देशका लागि, देशको विकासका लागि, लोकतन्त्रका लागि, लोकतन्त्रलाई सामग्रिक लोकतन्त्रका रूपमा कम्प्रेहेन्सिभ डेमोक्रेसी भन्ने गरेको छु मैले, समग्र लोकतन्त्रको रूपमा अगाडि बढाउन र समाजवाद उन्मुख ढङ्गले जान। समाजवाद उन्मुख भनेपछि केही केही आत्तिन्छन्, यो त गरिबले पनि खान पाउने भयो कि क्या हो। गरिबीको रेखामुनि अहिले 36% जनता छ। 36% जनता गरिबीको रेखामुनि छ। त्यो 36% जनता 0%मा झर्ने हो कि त्यो गरिबीको रेखामुनि भन्ने यो आतंक केहीलाई छ। हामी कानुनको राज, सुशासन, यसका साथ अगाडि बढ्छौँ। त्यसकारण म आग्रह गर्न चाहन्छु, हामी समाजवाद उन्मुख ढङ्गले, सामाजिक न्यायका ढङ्गले, उत्पादन उत्पादकत्व वृद्धि मात्रै होइन, समुचित वितरण, न्यायोचित वितरण समेतको हाम्रो आकाङ्क्षा, आम जनताको आकाङ्क्षा त्यही हो। त्यस अनुसार हामी बढ्छौँ अगाडि, सबैका लागि। त्यही हो समाजवाद, त्यही हो समाजवाद उन्मुख भनेको। त्यसैमा किन आत्तिन्छन् केही केही मलाई थाहा छैन, किन आत्तिनु पर्यो, कसैको खोज्ने भनेको छैन, तर गरिबलाई पनि धनी हुने बाटो बनाइदिने भनेको छ, किन आत्तिन्छ? बाटो त छँदैछ, त्यसमा गरिबले पनि गाडी कुदाउँछ भन्यो भनेदेखि गाडी कुदाइरहेकोलाई पिर किन पर्यो? चुलो जसको बलेको छ, बलेको चुलो त बलेकै छ, बल्न नपाएकाको पनि चुलो बल्छ भन्दाखेरि चुलो बलेकाहरूलाई पिर किन पर्यो? पर्न जरुरी छैन। अन्यायपूर्ण व्यवस्था लागू गर्न खोज्या होइन, यो न्यायोचित व्यवस्था स्थापना गर्न खोज्या। यसलाई हाम्रो आजको पिँढीले बुझ्न पर्छ र मात्रै भोलिको पिँढीलाई हामी सुदृढ बनाउन सक्छौँ। प्रचार विभागका सचिव सूर्य थापाजीले हामी एउटा समग्र परिवर्तन यस दौरानमा छ। यस समग्र परिवर्तनको राजनीतिक अधिकार प्राप्तिको र त्यसलाई निर्देशित गर्ने राजनीतिक प्रणाली, त्यसलाई निर्देशित गर्ने संविधान, त्यस संविधानले राजनीतिक प्रणाली सञ्चालनका उपाय बाटा विधिहरूको निर्धारण गरेको संरचनागत पक्ष, यसका निर्वाचनहरू सकिएर हामी एउटा बिन्दुमा पुगेका छौँ। राजनीतिक सङ्क्रमणकाल टुङ्गिएको छ। अब हामी नयाँ समग्र सामाजिक सङ्क्रमणतर्फ अगाडि बढ्दैछौँ। गरिबीबाट समृद्धितर्फको सङ्क्रमण, यो पनि एउटा एककालको सङ्क्रमण हो, यात्रा। पछौटेपनबाट अगाडि, प्रविधिविहीन अवस्थाबाट अब विज्ञान प्रविधिको अधिकतम उन्नतम प्रयोगको अवस्थातिर, आधुनिकीकरणतर्फ हामी जाँदैछौँ। न्यून उत्पादनलाई अधिकतम उत्पादनतर्फ, घाटालाई सरप्लस, बचत अथवा लाभ या हाम्रो रिजर्भ हुनेतर्फ, यसतर्फ जाँदैछौँ। हामी हाम्रा युवाहरू विदेश जाने स्थितिलाई अब विदेश जान नपर्ने स्वदेशमा बस्ने तर्फ, अनेक कुराहरूमा आम रूपमा हामी सामाजिक क्षेत्रमा समग्र परिवर्तन ल्याउन चाहन्छौँ। कृषिमा, उद्योगमा, व्यापारमा, पर्यटनमा, सेवाका अन्य क्षेत्रहरूमा, शिक्षामा, स्वास्थ्यमा, पूर्वाधारको विकासमा, ऊर्जामा, वैकल्पिक ऊर्जामा, विज्ञान र प्रविधिको प्रयोगमा, विकासका लागि सबै कुरा, विकासका लागि प्रविधिको प्रयोग, यी सबै कुरामा नयाँ ढङ्गले हामी अगाडि बढ्दैछौँ। लोकतन्त्रलाई सुदृढ गर्ने कुरा, त्यसलाई व्यवहारिक रूपमा उतार्ने कुरा, भ्रष्टाचार नियन्त्रण गर्ने कुरा, निर्मूलन गर्ने कुरा, यी कुराहरूलाई हामी काममा, व्यवहारमा, यथार्थमा उतार्ने त्यस अभियानमा छौँ। र अब हामी बहस विवादमै मात्रै अल्झिरहने हामीसँग समय छैन। 3 वर्षभित्र हामीले नेपाललाई अल्पविकसित अविकसितबाट विकासशील राष्ट्रमा स्तरोन्नति गर्नु छ। 13 वर्षमा संयुक्त राष्ट्रसङ्घले तोकेको दिगो विकास लक्ष्य त्यसलाई हासिल गर्नु छ। हाम्रो पक्षमा हामीले हस्ताक्षर गरेका छौँ र जिम्मेवारी लिएका छौँ, त्यो अरूले होइन, हामीले पुरा गर्नुपर्नेछ। तसर्थ हामी लोकतन्त्रलाई सुदृढ गर्दै, राष्ट्रिय एकतालाई सामाजिक सद्भाव समानताका आधारमा मजबुत बनाउँदै, स्थिरता र स्थायित्वको अवस्था कायम गर्दै समृद्धिको बाटोमा अगाडि बढ्छौँ, राष्ट्रिय एकताका साथ, एकजुटताका साथ। त्यसमा हामी हाम्रा छिमेकीहरूसँग सुमधुर सम्बन्ध कायम राख्छौँ, सन्तुलित सम्बन्ध कायम राख्छौँ, विश्वसनीय सम्बन्ध बनाउँछौँ, पारस्परिक सहयोगी सम्बन्ध स्थापना गर्छौँ, पारस्परिक सहयोगका साथ अगाडि बढ्छौँ र हाम्रो विकासका क्रममा हाम्रा छिमेकीहरू र हाम्रा मित्रहरूलाई पनि साथ लिएर अगाडि बढ्छौँ। हाम्रो देशभित्रको पुँजी परिचालन गर्छौँ, बाह्य लगानी आकर्षित गर्छौँ। यस्ता नीतिहरूका साथ हामी अगाडि बढ्दैछौँ। विभिन्न प्रकारका हल्लाहरू हुन सक्छन्। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हल्लाका पछाडि नलाग्नु। हामी सबैलाई थाहा छ, यस सङ्कल्पमा, यस अभियानमा अब नेकपा एमाले र माओवादी केन्द्र तुरन्तै एकताबद्ध हुँदैछन् पार्टी एकीकरणमा। अलिकति चर्चा चल्नेछ, यो भारत भ्रमणभन्दा अगाडि एकता कि पछाडि, सके कि सकेनन्, किन ढिलो भयो? यो एउटा प्रक्रियाबाट हुने चिज हो, अगाडि पनि हुनसक्छ, पछाडि पनि हुनसक्छ। एकदमै हतारका साथ जसरी भए पनि भन्ने कुरा पनि होइन र ढिला सुस्ती गर्ने विषय पनि होइन। उपयुक्त ढङ्गले उपयुक्त समयमा सकेसम्म छिटै नै यो एकता हुन्छ।